To Huawei Namaste TV show, a show that comes to you every day live 5 p.m. to 6:30 p.m. only on NTV Plus. कुरा गरौँ नेपाली चलचित्र क्षेत्रको। हुन त वर्षेनी सयौँ चलचित्रहरू बन्छ नेपाली चलचित्र क्षेत्रमा, तर केही चलचित्रहरूले मात्र राम्रो व्यापार, राम्रो पब्लिसिटी र दर्शकमा चाहिँ राम्रो छाप छोड्न सफल हुन्छ। के हो चलचित्र राम्रो बनाउनु पछाडिको सूत्र चाहिँ अहिलेसम्म कसैले फिगर आउट गर्न सकेको छैन। भएको भए त बनेको जति सबै चलचित्रहरू हिटका हिट नै हुन्थे, होइन त? र यसो इतिहास पल्टाउने हो भने नेपाली चलचित्र क्षेत्रको हिस्ट्री पनि खासै लामो चाहिँ छैन। We're still in a very infant stage. थुप्रै एक्सपेरिमेन्टल चलचित्रहरू पनि बनिरहेका छन्, थुप्रै कमर्सियल चलचित्रहरू पनि बनिरहेका छन् र थुप्रै चलचित्र यस्ता पनि छन् जुन पहिला जुन मेन स्ट्रिम चलचित्रहरू बनिन्थ्यो, जुन धारको चलचित्रहरू बनिन्थ्यो, त्यही धारलाई नै फलो गरेर बनिरहेका पनि छन्। हुन त अडियन्स र नेताहरूलाई चाहिँ कहिले पनि बुझ्न सकिन्न अरे कि उहाँहरूको दिमागमा के चलिरहेछ कसैले पनि बुझ्न सकिन्न अरे, होइन? तर पनि नेपाली चलचित्र क्षेत्रमा हरेक दिन जस्तो नयाँ चलचित्र काहीँ न काहीँ सोचमा भए पनि डेभलप भइरहेको हुन्छ, इन्सेप्ट भइरहेको हुन्छ। हरेक हप्ता आजभोलि थुप्रै चलचित्रहरू रिलिज हुन आएका छन्। आज दुईटा चलचित्र रिलिज भएको छ र त्यसमध्ये एउटा चलचित्रको बारे चाहिँ हामी कुरा गर्नेछौँ र कुरा गर्नको लागि हामीसँग स्पेसल अतिथि पनि हुनेछ। फागु the colours of life, Karishma Manandhar र विनोद मानन्धरको प्रस्तुति रहेको यो चलचित्र निर्देशन गरेको छ सम्झना रौनियार उप्रेतीले। सो कस्तो छ यो चलचित्र, के डिफरेन्स छ यो चलचित्रमा र कस्तो व्यापार गर्लान्, आशा के छ, अपेक्षा के छ, आजको कार्यक्रमको निचोड हुनेछ। Welcome back to Huawei Namaste TV show. Beautiful song that was from the movie Fagu, Sinduri Sinduri, जुन आजबाट प्रदर्शनीमा आएको छ। देशभर नै चलिरहेको छ यो चलचित्र। के हो फागु र फागुबाट के कस्ता अपेक्षा रहेका छन्, त्यसको बारे कुराकानी गर्नको लागि मैले आज स्टुडियोमा निम्त्याएकी छु the producer of the movie Binod Manandhar and the actress of the movie Shilpa Pokharel. Ladies and gentlemen, please welcome the stars of the movie Fagu. Welcome, welcome Shilpa. Give me a hug. All right, take a seat. Binod दाई, खै त अनि हात मिलाउनु परेन विनोद दाई।
सो एक्साइटेड, एकदम हतार भएर नि ढिलो पनि भयो।
हतार हतारमै हुन्छ दाई। आज चलचित्र प्रदर्शनीमा आएको छ, कस्तो छ अहिलेसम्मको रिस्पोन्स?
हो, राम्रै छ, राम्रै छ। अब यति धेरै सिनेमा रिलिज हुन्छ नि, आज तिन तिनवटा सिनेमा रिलिज भएको छ वास्तवमा भन्ने हो भने तिनवटा होइन। अनि त्यस्तै पहिलेको सिनेमा पनि राम्रै चलिरहेछ, जसले गर्दाखेरि पूर्वको हल हामीले पाएको छैनौँ, जबकि हाम्रो लागिसक्नु पर्ने हो।
ओहो, हजुर।
तर अब राम्रो सिनेमा गयोस्, यो त सबैलाई गुड लक हो, सबैलाई राम्रो जाओस्, सबैको सिनेमा राम्रो चलोस् भन्ने हाम्रो शुभकामना पनि छ। र अहिले राम्रोसँग चलिरहेछ, त्यसैले सायद 2-3 दिन हाम्रो ढिलो हुन्छ होला यहाँ रिलिज हुनलाई। भोलिदेखि कतिवटा हल हामीले पाइरहेछौँ।
भोलिदेखि पूर्वमा पनि चल्दैछ।
हुन त हामीले एकैचोटि सबै ठाउँमा जस्तो 40-50 ठाउँमा लाग्नु पर्ने थियो, तर अलिक कम ठाउँमा लागेको छ।
धेरैले शिल्पालाई सोध्छु म चाहिँ है, धेरैले शिल्पाको चाहिँ यो ह्याट्रिक हिट हुने हो कि भनेर पनि अलिकति गेस गरिरहेका छन्।
हजुर,
सबैको एक्सपेक्टेसन त्यही छ होइन?
गेस भन्दा हजुर
लज्जा र हवलदार सुन्तली पश्चात चाहिँ फागु छ। अब के छ तपाईँको गेस चाहिँ?
हजुर। ह्याट्रिक गेस गरिरहेका छन् भन्दा पनि अब आज राम्रो पैसा उठाइरहेको छ मुभीले होइन। बिहानको फर्स्ट सोमा चाहिँ एभरेज गएको थियो मुभी भने अहिले चाहिँ धेरै राम्रो गरी चलिरहेछ र मुभी धेरैले राम्रो भनिराख्नु भएको छ।
अहिले चाहिँ राम्रो भइरहेछ।
अब 2 हप्ता 3 हप्तासम्म जान्छ कि मुभी?
त्योभन्दा अलि लामै जाओस्, 51 दिन मनाओस्, 100 दिन मनाओस् होइन, हाम्रो इच्छा चाहिँ यहाँबाट विसेस चाहिँ त्यही छ।
हजुर।
विनोद दाई, कस्तो हुँदो रहेछ त फिलिङ हुन्छ नि, भोलि मुभी रिलिज छ, आजको दिनदेखि नै अलिकति त्यो एनर्जीमा डामाडोल, नर्भसनेस हुने त्यो हुन्छ, एक्साइटमेन्ट कस्तो हुन्छ त्यो फिलिङ एज अ प्रड्युसर?
त्यो हुन्छ, त्यो हुन्छ एकदम, त्यो एकदम त्यो सबैलाई हुन्छ। अब सिनेमा बनाउनु जति सजिलो छ नि, त्यो प्रदर्शन गर्नलाई त्योभन्दा धेरै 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 गाह्रो छ होइन। अनि कहिले के चिज मिलेको हुँदैन, कहिले के चिज मिलेको हुँदैन, पोस्टिङ गर्नेदेखि लिएर रातभरि होइन, अब सानोतिनो प्रब्लमहरू आइरहेको हुन्छ। अनि कतिवटा सिनेमा लाग्ने होइन, अब पहिले जस्तो एउटा मात्र लाग्ने होइन, अहिले त 3वटा 4वटा फिल्म लाग्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम सेटिङमा पनि एउटा त प्लान पहिले गरेको हुन्छ, जस्तो डिस्ट्रिब्युटरहरूले नि ल तपाईँको सिनेमा म यो दिन लगाइदिन्छु भनेको हुन्छ, तर गएको हप्ताको सिनेमाले राम्रो व्यापार गरेर पनि उसलाई निकाल्नु त भएन नि। हरेक किसिमको समस्याहरू आइरहन्छ, त्यसैले त्यो त भइरहन्छ गाह्रो।
शिल्पा, कस्तो रोल छ यो मुभीमा फागुमा?
तराईको छोरीको भूमिकामा देखिँदैछु म होइन, एउटा लभर गर्लको भूमिकामा देखिँदैछु, एक्सन लेडी पनि छ होइन। मधेसे फ्यामिलीको एउटा छोरीको भूमिकामा देखिँदैछु भनौँ न। हजुर।
निकै कम समयमा निकै ठुलो सक्सेस तपाईँले हात पारिसक्नु भएको छ होइन। शिल्पा पोखरेललाई सायदै अहिले थोरै व्यक्तिले मात्र नचिन्ने हुन सक्छ, अहिले यस्तो हेर्ने हो भने केलाई दिनुहुन्छ यो सक्सेसको श्रेय?
केलाई भन्दा पनि अब मैले जुन काम पाउँछु, मैले जुन क्यारेक्टरमा अभिनय गर्ने मौका पाउँछु त्यसलाई मैले न्याय गर्ने कोसिस गर्छु होइन। त्यो कारणले गर्दाखेरि राम्रो राम्रो मुभीहरू आइरहेका छन् र सफल भइरहेका छन्। अनि श्रेय म कसलाई दिन चाहन्छु भने मलाई मुभीमा लिएर आउनुभएको छविराज ओझालाई श्रेय दिन चाहन्छु। अनि म्युजिक भिडियोमा मलाई ल्याउनु भएको अर्जुन अधिकारीलाई, जसले मलाई राम्रो काम गर्न मौका दिनुभयो र मलाई एक्टिङमा जसले निखार्नुभयो सबैलाई म श्रेय दिन चाहन्छु।
विनोद दाई, हजुर मुभी इन्डस्ट्रीमा आबद्ध हुनुभएको थुप्रै वर्ष भइसक्नुभयो, विभिन्न रोल्सहरू पनि खेल्नु भएको छ, अभिनयदेखि लिएर डिरेक्सनदेखि लिएर प्रड्युसरदेखि लिएर सबै रोल्सहरू हजुरले निर्वाह गर्नुभएको छ।
हो हो हो।
सबैभन्दा कठिन कुरा चाहिँ के हो? डिरेक्टर बन्नु हो कि प्रड्युसर बन्नु हो कि एक्टर बन्नु हो?
होइन, मेरो विचारमा अब सबै चिज आफैले एकैजनाले गर्छु भन्दाखेरि अलिक गाह्रो पनि हुन्छ होइन। अब यदि यो क्षेत्र मन परेको छ भने मलाई त ठिकै लाग्छ, सबै चिज गर्न सक्छु जस्तो लाग्छ होइन।
गाह्रो चाहिँ के छ?
अनि गाह्रो मेरो विचारमा
डिरेक्टर बन्न गाह्रो कि प्रड्युसर बन्न गाह्रो?
डाइरेक्टर बन्न गाह्रो होला
डाइरेक्टर बन्न गाह्रो हो, डाइरेक्टर बन्न गाह्रो। प्रड्युसरलाई चाहिँ अब
तनाव त तर बेसी प्रड्युसरलाई हुन्छ नि त।
तनाव प्रोड्युसरलाई हुन्छ, सबैलाई गाह्रो छ त्यो सिनेमा नचलुन्जेलसम्म। सिनेमा राम्रोसँग चल्यो भने सबैलाई खुसी लाग्छ होइन। गाह्रो चाहिँ सबैलाई, क्याप्टन अफ the सिप भनेपछि डाइरेक्टरलाई आफ्नै टेन्सन भइरहेको हुन्छ, प्रड्युसरलाई आफ्नै चाजो फाजो मिलाउनलाई टेन्सन भइरहेको हुन्छ, सबैलाई गाह्रो छ। सिनेमा राम्रोसँग चलिदियो भने सजिलो छ, त्यति हो।
फागुको आइडिया, कन्सेप्ट, फागु भन्ने चलचित्र बनाउनु पर्छ भनेर यो आइडिया सुरु कसरी भयो?
सुरु हाम्रो डाइरेक्टर साहब नै हो, सम्झना उप्रेतीजी।
सम्झना उप्रेती रौनियार।
उहाँले करिश्मासँग कुरा गरेछ, यसो यस्तो दिदी मेरो एउटा सिनेमा बनाउनु छ भनिकन। अनि करिश्माले पनि हुन्छ नि एउटा कोही लगानीकर्ता खोजिदिनुहोस् भनिकन, अनि करिश्माले पनि एकजना कोही लगानीकर्तालाई खोजिदियो।
भनिकन
अनि त्यस्तै गरेर गोपीकृष्ण हलको हाम्रो के भन्छ त्यसलाई उहाँलाई पनि 50% पार्टनर भनिकन राख्यो होइन, उद्धव दाईहरूलाई। तर अनफर्चुनेटली जब समय आउँदाखेरि लगानीकर्ता हरायो। अनि त्यसपछि अब कसले गर्ने भन्दाखेरि चाहिँ ल होइन हामी सबैजना मिलेर गरौँ न भनेर त्यसपछि हामी इन्भल्भ भएको हो खासमा। र मलाई घचघचाउने मेरो अरू साथीहरू भनौँ न पार्टनरहरू पनि छन्। भारतीय हाम्रो एकदमै क्लोज फ्यामिली मेम्बर जस्तो निरज जैन, हाम्रो मामाजी भन्ने छ, उहाँहरूले पनि एकदमै ल ल ल विनोद भाइ करिए करिए भनिकन भन्न थाले। सबैजनाको सहयोग छ त्यसमा। र त्यसपछि हामी इन्भल्भ भयौँ र यो सिनेमा आनन्दसँग सफलतापूर्वक सम्पन्न भयो, कम्प्लिट भयो, रिलिज भइरहेछ आज।
सुटिङ भयो, कम्प्लिट भयो र आज रिलिज भयो होइन?
रिलिज भयो, राम्रो पनि भइरहेछ मुभी,
राम्रो पनि भइरहेछ।
राम्रो पनि भइरहेको छ। त्योभन्दा अब खुसीको खबरहरू के हुन सक्छ र होइन दाइ?
हो हो,
एउटा सिनेमा, मैले अघि कार्यक्रमको सुरुवातमा पनि भने, सिनेमा कसरी चल्छ, दर्शकलाई कस्तो चलचित्र मनपर्छ भन्ने कुरा अहिलेसम्म हामीले बुझ्न सकेका छैनौँ।
एकदम हो, एकदम म मान्छु।
मान्नुहुन्छ यो कुरा? भनेपछि चलचित्र बनाउँदाखेरि के कुरालाई चाहिँ दिमागमा राखेर ल यस्तो चाहिँ बनाउनु पर्यो है भनेर बनाइन्छ कि अँध्यारोमा गोली हान्ने हो यो?
होइन हेर्नु, हाम्रो चाहिँ सिनेमा हेर्ने दर्शकहरू पनि यसो हेर्दाखेरि दुई भागमा छुट्याएको हुन्छ। ल एउटा क्लास नि, एउटा दर्शक छ जसलाई चाहिँ एकदम पुरानो ढर्राको सिनेमा हुन्छ नि, मारधाड एक्सन गीत यस्तो यस्तो मसालेदार मुभी मनपर्छ।
मसालेदार मुभी।
अर्को एउटा क्लासको दर्शक छ जसलाई चाहिँ अहिले बनिरहेको कुनै एउटा धारको सिनेमा मनपर्छ, नयाँ धारको सिनेमा मनपर्छ।
नयाँ धारको चलचित्र भनिन्छ।
र अब कसको लागि बनाउने हो सिनेमा त्यसमा डिपेन्ड गर्छ प्रड्युसरले। ल सोच्नु पर्यो, अब उसले म नयाँ धारको सिनेमा बनाउँछु, मेरो अडियन्स यस्तो किसिमको छ, म यसो गर्छु भनेर पहिले नै प्लान गरेको हुन्छ। र कसैले ल सबैलाई सब मनपर्ने म सिनेमा बनाउँछु भनिकन बनाउँछन्। र त्यो बनाउनेमा हामीहरूको चाहिँ सबैलाई मनपर्छ भन्ने त्यही मारधाडको पुरानै फर्मुलामा युज गरेको हामीहरूको सिनेमा हो खासमा।
हजुर, सो चल्छ भन्ने अलिकति ग्यारेन्टी चाहिँ छ त्यहाँ।
भन्ने भने चल्छ भन्ने चाहिँ हामीलाई ग्यारेन्टी छ।
आमामामा, यस्तो कन्फिडेन्स त मैले अहिलेसम्म कुनै पनि प्रड्युसरको अनुहारमा चाहिँ देख्न पाएको छैन होइन। विनोद दाई चाहिँ एकदम कन्फिडेन्ट हुन्छ। शिल्पा, do you believe होइन, मान्छौ कि मान्दैनौ यो दुई धारमा चाहिँ हाम्रो अडियन्स र सिनेमा विभाजित भएको छ भनेर?
हजुर। दुई भागमा भन्दा पनि अब अडियन्सको टेस्ट अझैसम्म कसैले पनि पत्ता लगाउन सकेको छैन होइन। अब हाम्रो सम्झना उप्रेती रौनियारजीकै कुरा गरौँ, उहाँले क्लासको लागि सिनेमा बनाउनु भयो मेघा, धेरै राम्रो, धेरै राम्रो मुभी छ, मैले पनि हेरेँ, त्यो चलिदिएन होइन।
मेघा बनाउनु भयो उहाँले सुरुमा।
क्लासको मासको भन्दा पनि राम्रो विषयवस्तु राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई।
के हो त क्लासको मुभी भनेको के हो, मासको मुभी भनेको के हो?
त्यो अहिलेसम्म मैले पनि पत्ता लगाउन सकेको छुइनँ। हजुर।
तर दर्शकले हेर्दाखेरि शिल्पालाई मेन स्ट्रिम मासको मुभीको एक्ट्रेस भनेर चिनिन्छ, नयाँ धारको चलचित्र भनेर, नयाँ धारको चलचित्रको एक्ट्रेस भनेर चाहिँ चिनिँदैन होइन। के फरक पर्छ जिन्दगीमा यो कुराले?
मलाई चाहिँ केही फरक पर्दैन, किनभने म एउटा कलाकार हुँ होइन। अब भोलि अब सिङ्गल थिएटर होइन, मल्टिप्लेक्सलाई टार्गेट गरेर बनाइएको चलचित्रमा अफर आयो भने मैले त्यो पनि गर्नुपर्छ। म एउटा कलाकार हुँ र म यो सिङ्गल थिएटर अनि त्यसपछि मल्टिप्लेक्स टार्गेट गरेर बनाएको मुभी भनेर म त्यो बिलिभ गर्दिनँ। हजुर।
तर इन्डस्ट्रीमा त्यो डिभिजन चाहिँ छ,
छ होला।
एक्ट्रेसहरू बिच पनि हुन्छ त्यस्तो केही डिभिजन?
मलाई चाहिँ आजसम्म कसैले त्यसरी भनेको छैन र भनिदिनु पनि हुन्न होला, किनभने मैले आफ्नो क्यारेक्टरलाई जहिले पनि न्याय गर्ने कोसिस गर्छु र मेरो एक्टिङ अहिलेसम्म मन पराइदिनु भएको छ। त्यो भएर मलाई फरक पर्दैन। हजुर।
विनोद दाई, मल्टिप्लेक्सेसमा चलिरहेको छ कि छैन फागु?
मल्टिप्लेक्स भन्दाखेरि हामीहरूको चाहिँ जस्तो क्युएफएक्सको उसमा चलेको छैन हामीहरूको सिनेमा, किनभने त्यहाँ पहिलेदेखि नै कुमारी जय नेपाल र त्यहाँको त्यहाँ छैन, अरू सबै ठाउँमा चलेको छ।
कुमारी र जय नेपालमा चलेको छैन, चलेको छैन, अरू सबै चलेको छ।
किनभने त्यहाँ पहिलेदेखि नै सिनेमा बुक थियो होइन, अनि पहिलेदेखि सिनेमा लागिरहेको थियो। यदि त्यो निस्केको भए हामीले चान्स पाउँथ्यो होला। तर क्युएफएक्सको चाहिँ जलमा जुन चाहिँ नारायणघाटमा छ त्यहाँ चाहिँ हामीहरूको लागेको छ, त्यहाँ चाहिँ चलिरहेछ।
त्यहाँ चाहिँ चलिरहेको छ होइन,
र अरू चाहिँ उसमा चाहिँ छ हामीहरूको, जस्तो केएल टावर भयो, यो सिटी सेन्टर,
बाँकी मल्टिप्लेक्सेसहरूमा चाहिँ
राइजिङ महल।
तिनीहरूमा चाहिँ छ, तिनीहरूमा छ।
चलिरहेको छैन। भनिन्छ नि यो धेरै चलचित्र मेकर्स, फिल्म मेकर्सहरूको गुनासो नै हो, मल्टिप्लेक्सेसमा चाहिँ हिन्दी चलचित्र छ वा अङ्ग्रेजी चलचित्रहरू छ भने नेपाली चलचित्रले चाहिँ प्राथमिकता पाउँदैन र प्लेस पनि पाउँदैन भनेर भनिन्छ। तपाईँले यस्तो खेप्नु भएको छ कि छैन मल्टिप्लेक्सेसहरूसँग?
एकदम एकदम खेपेको छु, एकदम खेपेको छु। उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि जम्मा एक सो तपाईँहरूलाई दिन्छ होइन, एक सौमा उसले व्यापार गऱ्यो भने ठिकै छ, गरेन भने निकालेर फालिदिइहाल्छ त्यो।
हजुर, हो, यो त फेरि एकदम विडम्बना नै रहेछ नि त नेपाली चलचित्र क्षेत्रको।
त्यो दिनभरिको 4-5वटा सोमा एउटा सो या दुईवटा सो यदि राम्रो गऱ्यो भने उहाँहरूले बढाउँदै लिएर जानुहुन्छ होइन। कहिलेकाहीँ चाहिँ अब भनौँ न कतिपय मान्छेलाई थाहै नपाएर त्यो मान्छे नआएको पनि हुनसक्छ, त्यो देख्न साथ ए चल्दैन भनिकन निकालिदिन्छ कि, त्यो चाहिँ ठिक भएन अलिकति।
We're in conversation with the stars of Fagu, The Colors of Life, Binod Manandhar and Shilpa Pokhrel. We'll be speaking about the movie more. चलचित्र कस्तो हो, के के छ अपेक्षा, रमाइला रमाइला क्षणहरू के के थिए चलचित्रका भनेर आजको सोमा चाहिँ हामी समेट्ने प्रयास गर्नेछौँ। Time now for our first commercial break here on the show, ladies and gentlemen. Don't go anywhere. We'll be right back. Welcome back to Huawei Namaste TV show. बिदाको दिन आज होइन, र आज चाहिँ हामी अलि एन्टरटेनमेन्टको कुरा गरिरहेछौँ, किनभने ब्रेक चाहिन्छ जिन्दगीमा। स्ट्रेस जति पनि छ त्यो स्ट्रेसलाई रिलिज गर्नलाई हामीले खोज्ने सल्युसन भनेको एन्टरटेनमेन्ट नै हो। र what better option than movies? We're talking about Nepali movie industry today, specifically the movie Fagu, which has been released today, right? Shilpa, कुनै एउटा चलचित्रको अफर आउँदाखेरि के कुरा हेर्छौ त्यसमा?
हजुर।
कास्टिङ हेर्छौ कि स्टोरी हेर्छौ कि टिम हेर्छौ कि के हेर्छौ?
स्टोरी सुरुमा त स्क्रिप्ट हेर्नु पर्यो, त्यसपछि कसले बोलाएको हो मलाई र उहाँले कतिको क्षमता छ उहाँहरूसँग मुभी चलाउनुको लागि, अथवा डाइरेक्टर हेर्नु पर्यो पहिला, उहाँले कुन मुभी गर्नुभएको थियो पहिला, अथवा कुन मुभीमा असिस्ट गर्नुभएको थियो होइन, कतिको राम्रो काम गर्नुहुन्छ र मलाई कतिको निखार्न सक्नुहुन्छ त्यो हेर्छु म। हजुर।
अहिले आएर नेपाली चलचित्र क्षेत्रसँग अलिकति चिना पर्चा चाहिँ अलिक राम्रै भइसक्यो होइन, को कस्तो ब्याकग्राउन्डबाट हो भनेर पनि थाहा भइसक्यो।
हजुर। हजुर।
तर भर्खर भर्खर छिर्दाखेरि यस्तो एडभाइस दिने वा हुन्छ नि यो गर्नुपर्छ, यो गर्दा ठिक होला, यो काम यो व्यक्तिसँग काम गर्दा ठिक होला भन्ने एडभाइस दिने त्यस्तो मेन्टर, त्यस्तो टिचर कोही हुनुहुन्थ्यो?
हजुर। घरपेटी बिहा गर्दाखेरि त्यस्तो कोही थिएन, आफ्नै दिमागले काम गर्थेँ होइन।
म्युजिक भिडियो गर्दासम्म पनि त्यस्तो कोही पनि थिएन। अहिले मुभीमा, फर्स्ट मुभीमा चान्स दिनुहुने हाम्रो छवि बा भन्न रुचाउँछु म चाहिँ। मैले कुनै पनि मुभी गर्न लाग्यो भने यो मान्छे कस्तो छ र उहाँको मुभी गर्दा कस्तो हुन्छ भनेर सल्लाह मैले उहाँसँग लिने गरेको छु। हजुर हजुर हजुर, हेर्छु।
सो एउटा गाइडेन्सको रूपमा छवि ओझालाई हेर्नुहुन्छ तपाईँले, होइन? विनोद दाई, कुनै रमाइलो क्षण फागुको सुनाइदिनुहोस् न हामीलाई, सुटिङको दौरानको।
रमाइलो क्षण थुप्रै छ शिल्पा, तिमीलाई थाहा होला नि त। छ, थाहा छ होइन?
पकौडा लिएर आएको याद छैन?
पकौडा हो उसलाई।
पकौडाको स्टोरी त हामीले पहिल्यै सुनिसक्यौँ, होइन?
हो हो हो।
सम्झना दिदी?
शिल्पा ऊ सिनेमामा पनि मेरो छोरी भएर खेलेछ। यो सरप्राइज चाहिँ वास्तवमा थाहा छैन होइन, त्यो सिनेमा हेरेपछि मात्र थाहा हुन्छ।
हजुर
उसको बाबा नै म हो त्यसमा।
हजुर।
अनि छोरीलाई चाहिँ जहिले पनि हाम्रो ड्याड साहबले छोरीलाई उहाँ पकौडा चाहियो भनेको भएपछि म चाहिँ जहाँबाट भए पनि खोजेर ल्याइदिन्थेँ। अनि
कसैलाई नदिने के फेरि, मेरो छोरीको लागि हो भनेर ल्याएर दिने होइन। कसैलाई मलाई पनि अप्ठ्यारो लाग्थ्यो कि ला म मात्रै खानु जस्तो लाग्ने कि। अनि अर्को रमाइलो पनि छ त्यहाँ, हामीले त्यो धानको छ्वाली भन्छ नि, तराईमा यत्रो त्यो धानको थुप्रोहरू राखेको हुन्छ, त्यहाँ सुटिङ गरेका थियौँ हामीले होइन।
विनोद, हजुर।
काली काली छुरे म भन्ने गीतको सुटिङ गर्दाखेरि हामीले त्यो छ्वाली कसको हो भनेर हामीले सोध्ने के अरे समय नै पाएका थिएनौँ क्या। तर हामीसँग समय एकदमै कम थियो, हामीले छिटो छिटो सुटिङ सकेर फर्किनु पर्ने थियो। अनि को हो के हो भनेर बुझ्न पाएनौँ। होइन ठिकै छ सुटिङ गरौँ, बिग्रेछ भने हामी मिलाएर जाउँला भनेर त्यो सोचले हामीले सुटिङ सुरु गऱ्यौँ। अनि 3 टेक 4 टेक लिइसकिसकेपछि एउटा मान्छे आयो, यत्रो मोटे धोती लगाएर, यत्रो दाउराको चिटपट हुन्छ नि त्यो चिरेको दाउरा लिएर आएर यस्तो गरेर मलाई हान्न खोजेको क्या। त्यो चाहिँ कहिले बिर्सिन्न।
कसले चाहिँ हो मेरो, यसले हो मेरो छाली बिगार्ने।
अब क्यामेरा त पर थियो नि त, सम्झना दिदीहरू सबै पर हुनुहुन्थ्यो।
हजुर।
उहाँले आएर ए के गर्न आँटेको भनेर भन्ने पनि त्यो मौका पाउनु भएन क्या, त्यति छिटो दौडेर आएको त्यो मान्छे। म नभएको भए त्यसले मलाई मार्थ्यो होला।
काली काली भन्ने गीत हामी एकछिनमा हेर्ने पनि छौँ, होइन?
हजुर
अहिलेको लागि चाहिँ that's the Huawei ringtone, which means we have a caller on the line. Sharmila अर्यालजी हुनुहुन्छ नवलपरासीबाट, उहाँलाई स्वागत गरौँ। शर्मिलाजी
हजुर, तिनैजनालाई नमस्ते है।
नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
एकदमै आरामै छ, हजुरहरू?
हामी पनि एकदम ठिकठाक छौँ। अनि शर्मिलाजीले फागु हेर्नुभयो कि भएन आज? बिदाको दिन हो नि त, गएर हेर्नु पर्यो नि त।
नाइ, हेरेको छैन। हेर्ने हो नि, शिल्पाजीको फ्यान किन नहेर्ने?
फर्स्ट डे फर्स्ट सो हेर्न पो रमाइलो हो त। अनि फर्स्ट डे फर्स्ट सो हेर्न पो रमाइलो त, होइन?
हजुर, त्यो त हो, आज अलिकति बिजी भएर चाहिँ जान पाएन। पक्कै पनि म शिल्पाजीको फ्यान नजाने त कुरै हुँदैन नि।
आमामामामा,
अबे thank you. अब मेरो फ्यान भएपछि त हेर्न जानै पर्यो नि होइन। आज जानु भएन भोलि चाहिँ जानुहोस् है।
हजुर हजुर, स्योर जान्छु नि।
केही प्रश्नहरू छ चलचित्रसँग सम्बन्धित वा शिल्पालाई, विनोद दाईलाई केही क्वेसन्स छ भने तेर्साइदिइहालौँ।
शिल्पाजीलाई चाहिँ जुन शिल्पाजीलाई चाहिँ हाम्रो छवि ओझासँग चाहिँ शिल्पाजीको रिलेसन छ भनेर जुन सामाजिक सञ्जालहरूमा कुराहरू भइरहन्छन्, यो कुरा चाहिँ यत्तिकै फैलाउनु भएको हो कि मिडियाले साँच्चीकै हो शिल्पाजी?
Thank you so much Sharmilaji for the question.
okay.
There you go. एउटा पब्लिक फिगर भइसकेपछि प्रश्नहरू आउने, होइन, कन्ट्रोभर्सिज, रुमर्सहरू आउने त आन्सर पनि रेडी छ।
हजुर आउँछन् होइन, मसँग आन्सर पनि छ यसको। हजुर मैले लज्जा गर्दाखेरि मलाई थाहा थिएन मुभी कसरी चलाउनु पर्छ र त्यसको लागि कस्तो कस्तो कन्ट्रोभर्सिज गर्छन् भन्ने मलाई थाहा थिएन।
अलराइट।
Publicity stunt.
हजुर पब्लिसिटी स्टन्ट्स भन्नुपर्छ त्यसलाई। उहाँसँग मेरो नायिका र एउटा प्रड्युसर बाहेक केही पनि सम्बन्ध छैन। एउटा नयाँ कलाकारलाई चान्स दिनुभएको कारणले गर्दाखेरि उहाँले 12 वर्ष 13 वर्षदेखि रेखा थापाजीलाई लिएर आइराख्नु भएको थियो। उहाँको मनमा डर पनि उब्जियो होला, नयाँ केटीलाई लिएर आउँदाखेरि मेरो मुभी चल्ने हो कि होइन भनेर होइन। त्यो कारणले गर्दा सुरुमै मुभी चलाउनुभन्दा अगाडि नै यो केटीलाई कसरी चिनाउने त भन्दाखेरि सायद उहाँले त्यही बाटो देख्नुभयो र त्यही बाटो अप्नाउनु भयो। त्यो
सो त्यो स्टोरी एउटा पब्लिसिटी स्टन्ट थियो।
हजुर थियो। त्यसले मलाई अनुमति भन्दा पनि म जानकारी सुरुमा थिएन।
तपाईँको अनुमति थियो कि थिएन त्यसमा? जानकारी थियो कि थिएन?
त्यो भएपछि डर पनि लाग्यो, किनभने मेरो पनि फ्यामिली हुनुहुन्छ, मलाई पनि गाह्रो हुन्थ्यो, रुन्थेँ कति त घरमा बसेर, ला कस्तो न्युज आयो भनेर रुन्थेँ होइन। तर पछि पछि यस्तै गर्दो रहेछन् मुभी चलाउनुको लागि र पोजिटिभ भन्दा पनि नेगेटिभ कुराहरू बाहिर आयो भने दर्शकहरू एट्र्याक्ट हुने रहेछन् होइन। त्यसको लागि पनि ठिकै छ, अहिले मैले पचाउन थालेको छु। र उहाँको क्वेसन थियो के हो भनेर होइन, मेरो र छविजीको रिलेसन त्यस्तो खासै केही पनि छैन। उहाँ प्रोड्युसर हो, म नायिका हो, उहाँको मुभीमा काम गरिरहेको छु, त्यति हो।
सो पब्लिसिटी स्टन्ट्सहरूले शिल्पालाई केही फरक पर्दैन?
अब नराम्रो स्टन्ट भयो भने त अभियसली फरक त परिहाल्छ एउटा आर्टिस्टलाई, होइन?
भर्खर तपाईँले आफैले भन्नुभयो अलिकति नेगेटिभ भयो भने चाहिँ दर्शकले चाहिँ अलिकति झन् रुचाउने रहेछ, मुभी हेर्न जाने रहेछ भनेर।
अलिकति होइन, नेगेटिभ कुरामा अलिकति बढी एट्र्याक्ट हुन्छ क्या दर्शकहरू।
हजुर,
मैले चाहिँ त्यो पाएँ, मलाई लाग्दैन थियो पहिला, तर हो रहेछ।
हाम्रो समाजै खुट्टा तान्ने प्रवृत्तिको छ होइन?
छ अहिले पनि। अब मेरो खुट्टा तान्ने त टन्नै हुनुहुन्छ होइन, ठिकै छ, तानिराख्नुहोस्। मेरो पछाडि कुरा गर्ने धेरै हुनुहुन्छ, अनि उहाँलाई म के भन्छु भने कुरा गर्नुहोस्, तपाईँको ग्रुपमा म त हिट भइरहेको छु होइन।
आमामामा होइन, धेरैले हेर्नुहोस् यो मिडियामा तपाईँ जब एन्ट्री गर्नुभयो होइन, चलचित्रमा स्पेसली म्युजिक भिडियोज टेलिभिजन भन्दा पनि चलचित्रमा आउनु पश्चात धेरैले तपाईँलाई रेखा थापासँग कम्पेयर गर्न थाले होइन, नयाँ रेखा थापा आए मार्केटमा भनेर।
हजुर हजुर हजुर,
कसरी लिनुहुन्थ्यो यो न्युजलाई? मन पर्थ्यो मन पर्दैन थियो कि रियाक्सनै थिएन तपाईँको?
होइन होइन, मलाई कसैसँग कम्पेयर गरेको मलाई मन पर्दैन होइन। मेरो आमाको कोखै भिन्दै छ हो, म जन्मेको ठाउँै फरक छ, अनि म आफूलाई ऐनामा हेर्दाखेरि पनि म कोही जस्तो देखिन्न क्या। त्यो भएर म आफ्नो काम आफ्नो, हजुर, आफ्नो काम आफ्नै तरिकाले अगाडि बढिरहेको हुन्छ, आफ्नो काम गरेर।
शिल्पाई जस्तो देख्नुहुन्छ नि।
त्यही भएर अरूसँग नजोडिदिनुहोस् भन्न चाहन्छु। म आफ्नो वेबाट अगाडि बढ्न चाहन्छु।
विनोद दाई, तपाईँको मुभीको कास्ट हेर्ने हो भने स्टार कास्ट रहेको छ, गौरी मल्ल दिदीदेखि लिएर राजेश हमालजीदेखि लिएर सबैजना हुनुहुन्छ होइन। यो एउटा एडेड एडभान्टेज हो जस्तो लाग्छ तपाईँको चलचित्र सफल हुनुमा?
पुरानो कास्टहरूलाई पनि हेर्न रुचाउँछ, त्यहाँ कति त हलमा गएपछि मात्रै थाहा पाउँछ, अरूको पनि त्यहाँ सरप्राइजहरू छ, म भन्दिनँ, धेरै सरप्राइजहरू छ, हलमा त गएर मात्रै थाहा पाउँछ मान्छेले।
धेरै सरप्राइजहरू छ।
अब सिनेमा बनाएको धेरै भयो, हामीलाई थाहा छ नि, अब पुरानो हाम्रो कलाकारहरू पनि त्यत्तिकै मान्छेले रुचाउँछन् होइन, साथीभाइहरू पनि हो, हामीहरूको कथाले पनि डिमान्ड गरेको छ क्यारेक्टरहरू, त्यो अनुसार मैले पुरानै साथीभाइहरूलाई समेट्न कोसिस गरेको।
चलचित्रमा तपाईँलाई होइन स्टार कास्ट त छँदैछ, एउटा त्यो भयो पाटो होइन चलचित्र चल्नको लागि, तर अहिले जुन नयाँ चलचित्रहरू छन्, नयाँ एक्टर्सहरू छन्, नयाँ एक्ट्रेसेसहरू छन्, नयाँ डिरेक्टर्स मेकर्सहरू आएका छन्, उहाँहरूले आफ्नो फिल्मको प्रमोसन पनि म्यासिभ गर्नुहुन्छ, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हो हो।
नयाँ धारको जुन चलचित्र बनिरहेका छन् त्यसलाई निकै नै हुन्छ नि चलचित्रलाई एकदम राम्रो चलचित्र भन्न सकिन्छ वा उनीहरूको अलिकति नाटक चाहिँ बेसी भएको जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो पब्लिसिटी गरेर सबैको आफ्नो तरिका हुन्छ होइन, हलमा गएर मान्छेले हेरि, त्यो दर्शकले हेरिसकेपछि ए के रहेछ भन्ने बुझिहाल्छन् होइन। तर हाम्रो सिनेमामा पनि नयाँ कलाकार छ, हामीले त मेन लिडिङ एक्टर भनौँ न, हाम्रो हिरो नै डेब्यू नै हो।
उहाँको त डेब्यू नै हो।
राम्रो उहाँ चाहिँ मिस्टर ह्यान्डसम मोडल हुनुहुन्थ्यो र हामीले हाम्रो क्यारेक्टरलाई पनि सुट हुने देख्यौँ। अलिअलि तराईको लुक्सहरू चाहिएको थियो र उहाँले राम्रो एक्टिङ गर्नुभएको छ। हामीले पठायौँ ट्रेनिङमा होइन, डान्समा, एक्टिङमा, सबै चिजको लागि राम्रो काम गर्नुभएको छ। मेरो विचारमा अब यो सिनेमापछि व्यस्त हुनुहुन्छ होला उहाँ।
आमामामामा, एउटा लकी चार्म होइन, एउटा लकी डेब्यू हुनसक्छ।
हजुर।
लककै कुरा गर्नुपर्दाखेरि है शिल्पाजी, कतिको विश्वास राख्नुहुन्छ लक, भाग्य?
म राख्छु, किनभने 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 10 वर्ष यही फिल्मको लागि स्ट्रगल गर्ने धेरैसँग भेट भयो मेरो बिचमा, अनि उहाँहरूले अहिलेसम्म चान्स पाउनु भएको छैन मुभीको लागि। अब सानो एउटा साइडमा खेल्ने चान्स पनि पाउनु भएको छैन क्या, तर पनि स्ट्रगल गरिराख्नु भएको छ। यो लक नै हो क्या, किनभने मेहनत त हुन्छ नै, लकले फेभर गर्यो भन्दैमा म अब स्क्रिन अगाडि गएर मूर्ति भएर बसिदिएँ भने त मलाई अर्को मुभीको अफर त आउँदैन होइन, अब एक्टिङ नै गर्नुपर्ने हुन्छ त्यसको लागि।
मेहनतको कति हात हुन्छ त त्यसो भए?
त्यो भएर मैले घरबेटी पा गरेँ, 14वटा एपिसोड गरेँ, त्यसपछि म्युजिक भिडियो गरेँ, मैले 150भन्दा बढी म्युजिक भिडियो गरेँ। अनि त्यतिखेरसम्म मलाई कसैसँग हात फैलाउनु जानु परेको थिएन क्या, मलाई काम देऊ, मसँग काम छैन भनेर हो, मलाई आफै आउँथ्यो काम, त्यो लककै कारणले गर्दाखेरि होला नि त होइन।
प्यासन पनि इन्भल्भ हुनसक्छ नि त त्यसमा होइन?
हजुर
एक्टिङ स्क्रिनमा आउने छाउने तपाईँ एउटा प्यासन पनि हो नि त तपाईँको, र त्यो तपाईँको काममा पनि देखिन्छ होइन?
हुन्छ, हजुर हजुर, मैले अघि नै भनिहालेँ, मैले कुनै पनि म्युजिक भिडियो होस् अथवा सिरियल होस् अथवा मुभी होस्, मैले कुनै पनि क्यारेक्टर पाउँछु भने त्यसमा म भित्र डुब्ने कोसिस गर्छु क्या, त्यो क्यारेक्टरलाई मैले न्याय गर्ने कोसिस गर्छु र अहिलेसम्म सायद त्यही भएर नै होला दर्शकहरूले मलाई मन पराइदिइरहनु भएको छ।
हाम्रो समाज यस्तो समाज हो कि जहाँ आर्टलाई रिस्पेक्ट गरेर सम्मान गरेर हेरिँदैन र एक्टिङ मुभिज भनेको आर्ट अन्तर्गत नै पर्न आउँछ है।
हजुर हजुर
अझै पनि परिवारहरूमा म एक्ट्रेस बन्न जान्छु एउटा छोरीले भन्छन् भने उसलाई रोक्ने आफ्नो आमा बुवा नै हुन्छ पहिलो व्यक्तिहरू है। तपाईँको फ्यामिली सपोर्ट कति थियो जब तपाईँले हुन्छ नि एक्टिङ म चाहिँ गर्छु, करियर एक्टिङ बनाउँछु भनेर?
हजुर, मेरो ड्याडी पहिला गुरुकुलमा एक्टिङ गरिसिन्थ्यो।
हजुर।
हजुर, अनि म एउटा ब्युटिसियन पनि हो होइन। मैले निल डेभिडबाट मैले एडभान्स डिप्लोमा कोर्स गरेको। त्यसपछि खास म यो हिरोइन बन्छु भन्ने मेरो सोचै थिएन। म बरु राम्रो पार्लर खोल्छु र म त्यही इस्टाब्लिस गर्छु भनेर त्यो सोचमा थिएँ। 81 रोशन श्रेष्ठ भन्ने मेरो मामा हुनुहुन्छ होइन, मेरो मम्मीले भाइ बनाउनु भएको उहाँलाई। उहाँ चाहिँ घरबेटी बाको असिस्टेन्ट डिरेक्टर हुनुहुन्थ्यो। उहाँले आएर एउटा केटी चाहिरहेछ घरबेटी बामा, कहाँबाट ल्याउने होला होइन, बिहिबारै सुटिङ छ, आज मङ्गलबार भइसक्यो भन्नुभयो। त्यसपछि मैले त्यत्तिकै जिस्केर मामा म गर्छु नि त भने होइन। अनि त्यसपछि तपाईँले गर्ने हो साँच्चै होइन, फोटो खिच्नुभयो, स्क्रिन फेस राम्रो आउँदो रहेछ भन्नुभयो। गर्ने भयो, एक्टिङ पनि त गर्नु पऱ्यो नि, गरिहाल्छ नि, सजिलै त हुन्छ होला नि एक्टिङ गर्न भने क्या। अनि गएँ, कान्तिपुरमा गएँ, शिशिर सुवेदी हुनुहुन्थ्यो डाइरेक्टर, उहाँसँग भेटेँ। उहाँले एउटा पेपरमा लेखेको थियो, त्यहाँ चाहिँ अब रेस्टुरेन्टको एउटा वेट्रेसको रोल थियो होइन, त्यसमा डायलग बोल्न दिनुभयो, बोलेँ, सक्छौ ल ठिक छ बिहिबारदेखि आऊ भनेर भन्नुभयो। त्यसपछि मम्मी म गरौँ भनेर, तँलाई इन्ट्रेस्ट छ भनेर भन्नुभयो। छ सक्छेस्? सक्छु। भोलि अब फेरि पछाडि फर्केर आउनु पऱ्यो भने त्यस्तो पर्दैन जस्तो लाग्छ मलाई भने। तँलाई कन्फिडेन्स छ त राम्रो काम गर्न सक्छेस् र त अगाडि बढ्न सक्छेस् भने जा गर।
के कुराले यति कन्फिडेन्स थियो? फर्स्ट टाइम थियो होइन, सोच्ने समय पनि निकै कम थियो तपाईँसँग।
फर्स्ट टाइम थियो मलाई त हजुर डर थियो मलाई, थियो। त्यहाँ कान्तिपुर पुग्नुभन्दा अगाडिसम्म मलाई डर थियो। जब शिशिर सुवेदी दाईसँग भेटेँ मैले, भेटेर उहाँले गर्न सक्छौ तिमीले भन्नुभयो होइन, सक्छु भनेपछि ए मैले पनि गर्न सक्ने रहेछु जस्तो फिल भएको थियो। अनि त्यो भएर पनि आएको हो। तर मैले स्क्रिनमा जानुभन्दा अगाडि सकिहाल्छु नि एक्टिङ भनेको के हो भन्ने सोच थिएँ होइन। तर घरबेटी बाको सुटिङ सुरु भयो, मेकअप सकियो, डाइरेक्टरले अब स्क्रिप्ट ल्याएर दिनुभयो, मैले पढेँ, त्यो कण्ठ गरेँ। त्यसपछि एक्सन भन्नुभयो होइन, मेरो त खल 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 पसिना छुटेको क्या, डायलग साइलग सबै बिर्सेँ मैले। जति मैले सोच्थेँ सजिलो भनेर त्यति सजिलो हुँदैन रहेछ, धेरै गाह्रो रहेछ एक्टिङ गर्नुको लागि।
तर त्यो दिन छ र आजको दिन छ, फर्केर हेर्नुपर्ने अवस्था सृजना भएको छैन।
फर्केर हेर्नुपर्ने अवस्था सृजना भएको छैन, तर पनि अब म के थिएँ अहिले आज के छु भनेर एकचोटि सुत्ने बेलामा चाहिँ सम्झिन्छु, सोच्छु।
कहिलेकाहीँ सोच्नुहुन्छ यस्ता कुराहरू होइन? विनोद दाई धेरै वर्ष भयो इन्डस्ट्रीमा, पहिला चलचित्र बनाउन प्रदर्शन गर्न सजिलो कि अहिले?
वास्तवमा सिनेमाले नै मलाई नेपाल लिएर आएको। त्योभन्दा पहिले त म बाहिर बस्थेँ, विदेशमा थिएँ, बेलायतमा थिएँ।
बेलायतमा हुनुहुन्थ्यो तपाईँ।
एक महिनालाई आएको मान्छे अहिले 26 वर्ष पनि भइसक्यो। त्यो बेलामा जतिखेर म यहाँ आएको थिएँ, त्यो कस्तुरी भन्ने सिनेमा, त्यसपछि हामीले ढुकढुकी भन्ने बनायौँ, बाबुसाब बनायौँ। त्यति बेलाको प्रविधि र अहिलेको एकदमै फरक छ। त्यतिखेर हामी सेलुलाइट भनेको नेगेटिभमा खिच्थ्यौँ, 35को क्यामेरा या 16को क्यामेरा लिएर 16मा खिचेछ भने फेरि 35मा ब्लो गरेर देखाउने चलन थियो, रिल बोकेर जानु पर्थ्यो हलमा होइन। अनि त्यो सबै हिसाब किताब गर्नलाई 2 वर्ष लाग्थ्यो। 5वटा प्रिन्ट 6वटा प्रिन्ट बनायो, त्यसले चाहिँ सारा अधिराज्यमा भएको हलमा पुर्याउनु पर्यो। काठमाडौँमा चाहिँ क्यारिङ गर्थे यिनीहरूले, 12-13वटा हल थियो, अनि 3वटा हलमा टाइम फरक गरेर राख्ने कि, अनि त्यो हलमा 11 बजे सुरु हुन्छ, अर्कोमा 11:30, अर्कोमा 12 बजे, अनि एउटा रिल चाहिँ मोटरसाइकलले क्यारी गर्ने, 3-3वटा हल क्यारी गर्थ्यो भने यदि त्यो बाटोमा कुनै कुदाउँथ्यो, उसको हलमा सुरु हुन्छ, त्यो रिल सकिन साथ उसले लिएर अर्कोमा कुदिहाल्छ।
सो कुदाउँथ्यो त्यो रिल।
अनि त्यो जुन जुन लाइनको हल हो त्यसलाई त्यो जम्मा 4वटा 5वटा रिलले 10-12वटा हललाई देखाउने कि कस्तो रिस्क, जाम भएपछि मात्र होइन एक्सिडेन्ट भयो भने के हुन्थ्यो होला, त्यो पनि एउटा बेला थियो कि ठ्याक्कै एक्सिडेन्ट भयो भने के गर्ने, त्यो हल त टुटेर सबै बर्बाद हुन्थ्यो नि।
जाम भयो भने त बर्बाद हुने रहेछ त्यतिखेर।
त्यतिखेर तर सोचिन्न थियो होला यस्तो कुरा, होइन त?
त त्यति बेला सोचेको थियो, नर्मल थियो, मान्छे क्यारिङ गर्नेले आफ्नो दिनको 600 रुपियाँ भनिकन चार्ज गर्थ्यो, मोटरसाइकलवालाले कतिवटा मोटरसाइकल राख्ने अब होइन, त्यसले आफ्नो हिसाब लगाउँथ्यो ल भनिकन त्यही पनि चलिरहेको थियो। त्यो पनि एउटा टाइम थियो। अनि त्यो काठमाडौँको पालो सकिसकेपछि अनि अरू अरू ठाउँमा चलाउनलाई एकजना मान्छेले त्यो रिल लिएर गएर बुक गर्थ्यो हलमा, त्यहाँ एक हप्ता दुई हप्ता बस्यो, सिनेमा देखायो, त्यसपछि अर्को ठाउँमा गयो फेरि देखायो, त्यो सबै गर्नलाई कमसेकम 2 वर्ष लाग्थ्यो होइन। अब अहिले अब भने नि अहिले त अब प्रविधि नै फरक भइसक्यो होइन।
30 दिनमा सुट सकिन्छ।
अब त्यो सेलुलाइटको जमाना गइसक्यो होइन, सबै डिजिटल भइसक्यो।
सबै डिजिटल छ अहिले,
अहिले त 101 क्यामेराहरू, रेड क्यामेरा, नेपालमा त अहिले कस्तो कस्तो चिजहरू आइसक्यो होइन।
प्रविधिहरू आइसके।
पहिले पहिले एउटा अचम्मको घटना, त्यो मेरो फिल्म ढुकढुकी हो कि बाबु साहब चाहिँ माथि पोखरामा सुटिङ भइरहेको कि, त्यो पामे भन्ने ठाउँमा माथि त्यो त्यहाँ गीतको सुटिङ भइरहेको थियो।
हजुर हजुर।
अनि विदेशीहरू टुरिस्टहरू गइरहेको कि त्यहाँ, एउटा टुरिस्टले खुब फोटो खिचिरहेको थियो भने, अनि मैले चाहिँ ओहो त्यसले त खुब फोटो खिचिरहेको रहेछ भनिकन मैले मेरो प्रोडक्सन गर्नुलाई ए बाबु जा त्यसलाई चिया पिलाइदियो भनिकन चिया दिएर पठाएँ। अन्त उसले गएर उहाँ हाम्रो प्रड्युसर उसले पठाएको भन्यो भने हो thank you भनेको भन्यो। अनि नजिकै गएँ, कहाँबाट आएको तिमी भन्यो भने म बेलायतबाट आएको भन्यो उसले। ए बेलायतबाट आएको, म पनि बेलायतबाट आएको भनेको भने, अँ अनि ए हो, अनि के खिचिरहेको तैँले, यो नेपाली फिल्मको सुटिङ हो, तैँले फोटो खुब खिचिरहेको थिइस् भन्यो भने त्यसले त क्यामेराको फोटो खिचिरहेको रहेछ।
कुरा मिलिहाल्यो त्यहाँ। ओहो।
You know that camera, उसले भन्छ उसको त्यो त्यही कम्पनीमा काम गर्छ अरे, it's a antique piece रे, यो त म्युजियममा राखेको छ। र यहाँ आउँदाखेरि मलाई यस्तो ताजुब लाग्यो, त्यो एटन क्यामेराले यहाँ फोटो खिच्दो रहेछ, त्यो त न्युजको क्यामेरा हो रे होइन, अहिले यहाँ खिचिरहेछ, म त त्यहाँ गएर देखाउन चाहन्छु हेर अहिले पनि यसबाट काम हुन्छ भनिकन भनेपछि हामी कति पछाडि रहेछौँ भनेर रियलाइज गरेँ नि।
त्यतिखेरको सम्झना यो।
अब अहिले त्यो पनि एउटा टाइम थियो होइन। अब अहिले यस्तो प्रविधिहरू भित्र आइसकेको छ हाम्रो देशमा पनि नि, भनौँ न अब सबै डिजिटलाइज भइसकेको छ, हलिउडमा खिच्ने क्यामेराहरूले खिच्छ यहाँ पनि होइन। अनि फेरि देखाउने व्यवस्था पनि अहिले फरक भइसकेको छ, त्यस्तो रिल बोकेर जानु पर्दैन, सबै म्यानेजमेन्ट सबै एक ठाउँमा यहाँबाट क्युबमा
म्यानेजमेन्ट थुप्रै आइसकेको छ, एभिन्युज पनि धेरै छ, अनलाइन पनि छ, इन्टरनेसनल राइट्स बेच्न मिल्ने प्रावधान छ।
एकैचोटि होइन। फिल्म रिलिज गर्नलाई पनि एकैचोटि 50-60वटा हलमा एकैचोटि टक्क उसले यहाँबाट कोडिङ गरेर पठाइदियो भने एकैचोटि रिलिज हुन्छ र एक हप्ता दुई हप्ताभित्र थाहा भइसक्छ कि त्यो सिनेमाले के गर्यो भनिकन, त्यति पहिलेको जस्तो वर्षौँ कुरिराख्नु पर्दैन
हजुर, पहिला जस्तो वर्षौँ कुर्नु परेन होइन। तर अहिले जति प्रविधि नयाँ भित्रिए पनि होइन, जति नयाँपन आए पनि टेक्नोलोजीमा, क्रिएसनमा, पहिलाभन्दा नेपाली मुभीप्रतिको मोह र माया अलिक कम भएको महसुस गर्नु भएको छ तपाईँले?
होइन। अहिले पनि उत्तिकै छ, तर बनाउने मान्छेहरू धेरै भइरहेछ अहिले। पहिले पहिले थोरै बन्थ्यो होइन, अनि त्यो एउटा जमाना पनि थियो, 2 वर्ष 3 वर्षमा एउटा सिनेमा बन्थ्यो। ओ नेपाली फिल्म भनेपछि सबैले हेर्थे। हामीलाई डर चाहिँ अब त्यो रिलिज गरेर बेला हिन्दी फिल्मसँग हामीहरूको चाहिँ टक्कर हुन्थ्यो। तर अहिले जमाना कहाँदेखि कहाँ पुगिसक्यो, नेपाली सिनेमा नै यति धेरै बन्न थालिसके कि हामीले नेपालीसँगै प्रतिस्पर्धा गर्नुपर्छ अहिले होइन।
राम्रो कुरा हो कि नराम्रो कुरा हो त्यो भनेको, कसरी हेर्नुहुन्छ तपाईँ?
अब सबैको चाहना छ सिनेमा बनाऊ, के गरेर बनाउने भन्ने कोसिस त गर्छन्। त्यसमा कुनै कुनै राम्रो पनि बन्छ। प्रतिस्पर्धा त हुनु नै पर्छ, तर स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ, राम्रो चिज बन्नुपर्छ होइन।
छलकपट हुनु भएन,
जे पाए त्यही गरेर त बनाउनु त ठिक हुँदैन होइन।
त्यसले पुरा इन्डस्ट्रीलाई नै नराम्रो इम्प्याक्ट पारेर आउँछ।
एकदमै त्यसले चाहिँ त्यो एक दुईवटा फिल्मले गर्दाखेरि सबैलाई त्यस्तो इफेक्ट पनि पारेको हुन्छ। प्रतिस्पर्धा हुनु त बेस हो, होस् न, राम्रो कम्पिटिसन हुन्छ होइन, राम्रो दर्शकले झन् राम्रो चान्स पाउँछ नि त राम्रो फिल्म हेर्नलाई।
नेपाली चलचित्रमा गीतको महत्त्व चाहिँ कति हुन्छ?
गीतको महत्त्व अब त्यो कस्तो खालको सिनेमा हो सबभन्दा पहिले प्रश्न। अब आर्ट टाइपको सिनेमा बनायो भने सायद हुँदैन होला, त्यसो म्युजिक या एउटा ब्याकग्राउन्ड म्युजिक या एउटा मेन थिमले नै उसले कभर गर्छ होला, जस्तो विदेशीहरूले गर्छन्। तर हामीहरूको नेपाली सिनेमा बनाउने भनेको सबै चिज हुनुपर्छ त्यसमा, के मनोरञ्जनका लागि गीत पनि हुनु पर्यो, फाइट पनि हुनु पर्यो, पारिवारिक ड्रामा पनि हुनु पर्यो।
जस्तै हाम्रो छिमेकी राष्ट्र भारतमा नि एउटा चलचित्रको गीत हिट हुने बित्तिकै चलचित्र पनि हिट भएको सरह नै हुन्छ, सबैजना त्यो गीत मात्र हेर्नलाई हलमा भए पनि पुग्छन् होइन?
त्यो
नेपालमा त्यो कन्डिसन, त्यो स्टेट छ कि छैन?
नेपालमा चाहिँ त्यही एउटा गीतलाई भनेर त छैन, तर ट्रेन्ड चाहिँ कुनै गीत राम्रो भयो भने त्यसलाई हेर्न त जान्छन् दर्शक। कतिवटा गीतहरू पनि छ नि मुखमा आउने होइन, सबैले युट्युबमा पनि बनाएर राखेको छ होइन। रेशम फिल्मीको गीत भयो, कतिवटा गीतले पनि हिट गरेको हुन्छ नि, मान्छे कुर्छ त्यो हेर्नलाई।
जस्तै फागुको गीत सम्झिनु पर्दा चाहिँ ढ्यान्टरान भन्ने गीत चाहिँ साह्रै मनपर्छ मलाई होइन?
तर ढ्यान्टुरान चाहिँ अब दर्शकले धेरै रुचाएको छ, हो त्यो रुचाएको छ।
यो गीत सुट गर्दाको कुनै रमाइलो क्षण याद छ शिल्पालाई?
यो गीत हाम्रो सुटिङको सुरुमै गरेको होइन, सिन गर्नुभन्दा अगाडि। मलाई 103 डिग्री 4 डिग्री ज्वरो आइरहेको थियो त्यो गीत सुटिङ गर्दाखेरि।
ओहो,
रातिको समय थियो फेरि, रातभरि।
पुरा नेटको ड्रेस थियो, जाडो भएर
काम पर्ने एक्ट्रेस भएपछि न घाम भन्न पाउने, न पानी भन्न पाउने, न भोक भन्न पाउने, न निन्द्रा भन्न पाउने, होइन त?
गरिरहेको थिएँ, तर हजुर केही भन्न पाइँदैन। त्यही माथि हाम्रो डान्स डाइरेक्टर कमल राई यति कडा हुनुहुन्छ है, ओ गरेर के भएको हौ त, छिटै यहाँ आइज, काम गर्न थाल्यो भने तेरो ज्वरो सोरो सबै भएको छ भन्ने क्या। मैले पहिलोचोटि काम गरेँ, तर्सेको थिएँ क्या म, आमामामा यस्तो पनि डाइरेक्टर हुँदो रहेछ भनेर। तर अरू डान्स डाइरेक्टरले मेरो यहाँ मात्रै लचक देखाउनु भयो भने उहाँले यति सिकाउनु भयो क्या मलाई, एक्सप्रेसन, फेसियल एक्सप्रेसन उहाँले मलाई सिकाउनु भयो। त्यही हो, त्यो गाली गरेको याद आउँछ र ज्वरो आउँदा आउँदै पनि काम गरेको, रेस्ट गर्न नपाएको होइन, त्यति याद आउँछ।
रमाइलो क्षण भनेको थिएँ तपाईँले, कहाँ दुःखको क्षणमा हामीलाई डोराइदिनु भयो।
होइन, त्यो त रमाइलै हो नि त, काम गऱ्यो, अहिले त्यसको रिजल्ट राम्रो आएको छ होइन।
त्यसमाथि फेरि हो त्यो गीतमा फेरि हाम्रो नायकको क्यामेरा फेस गरेको it's a first day, first
हजुर,
first day तपाईँको
सङबाटै फेरि
बिचरा कस्तो नर्भस भएको थियो,
लिडिङ एक्टरको
बिचराको उसको चाहिँ त्यो गीतमा नि उसले जिन्दगीमा सपना ढ्यान्टराङ नै भएको, ओहो उसको
गीतको नाम दुई आँखा चार भयो र ढ्यान्टरा नै भएछ साँच्चीकै।
एकदम एकदम नर्भस भएको थियो।
लाइफमा क्यामेरा फेस गरेको नै त्यही र गीतबाट।
वेल, यति कुराकानी गरिसक्यौँ हामीले यो गीतको बारेमा, ढ्यान्टरान दुई आँखा चार भयो भन्ने अहिले सबैको मुखमा झुन्डेको शब्द गीत भनेको यही हो फागु चलचित्रको, जुन मेरोमा पनि झुन्डिरहेछ होइन। So much we've talked about the song. Time now to watch this song from our Ruslan FM 95.2 playlist. This time around it is Dhantaran. Enjoy the song. Yes, indeed, Dhantaran was the name of the song. What an amazing song that is. Catchy, of course it is, right? We're in conversation with the stars of the movie Phagu, Binod Manandhar, the producer, and actress Shilpa Pokharel here with us. Shilpa, as an actress, आफूलाई मेन्टेन गर्नको लागि सधैँ स्पटलाइटमा चिटिक्क परेर आउनु पर्यो होइन, बाहिर आफ्नो रेगुलर कामको लागि जाँदाखेरि पनि चिटिक्क परेर जानु पर्यो होइन, धेरै व्यक्ति आउँछन् होला, एउटा सेल्फी लिउँ न, एउटा हुन्छ नि अटोग्राफ चाहियो भनेर, कतिको गाह्रो हुन्छ एउटा एक्ट्रेस बनेर आफूलाई मेन्टेन गर्नको लागि?
हजुर, गाह्रो अब घरमा बस्दाखेरि नो मेकअप, केही पनि गर्दिनँ म, फङ्ल्याङ फुङ्ल्याङ त्यतिकै बसिरहेको हुन्छु होइन। मलाई मेकअप गर्नु खासै मन पर्दैन, मलाई गरिदिनु मन लाग्छ है। आफूले गरेर हिँड्नु पर्दा दिक्क लाग्दो रहेछ क्या। तर पनि एउटा एक्ट्रेस हो, चिटिक्क परेर त हिँड्नै पर्यो, एउटा सेल्फी लिउँ अथवा एउटा फोटो लिउँ भन्दै आउँछन्, उनीहरूभन्दा म नराम्रो देखेँ भने मलाई पनि नराम्रो लाग्छ नि त, त्यो भएर चिटिक्क परेर हिँड्नुपर्छ। गाह्रो चाहिँ एकदम गाह्रो लाग्छ मलाई, मेकअप क्यारी गरेर हिँड्न मलाई गाह्रो लाग्छ, मन पर्दैन, तर गर्नै पर्छ।
धेरै सेलिब्रिटिज खासै चाहिँ मन पर्दैन, तर हेर्नुहोस् तपाईँको पुरा क्षेत्र नै यस्तो छ कि तपाईँको मेकअप चाहिँ लगाउनै पर्ने हुन्छ होइन।
हजुर, क्यारी गर्नै पर्छ।
एज सेलिब्रिटिज थुप्रै कलाकारहरू हुन्छन् जो चाहिँ पब्लिकमा जाँदाखेरि क्याप लगाउने होइन, मास्क लगाउने, सकेसम्म नचिनोस् भनेर चस्मा लगाउनेहरू हुन्छन् होइन।
हजुर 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 हजुर।
तपाईँ चाहिँ बाहिर जाँदाखेरि कसरी जानुहुन्छ?
म मास्क लगाएर हिँड्दिनँ, किनभने म मेरो नेपाली दर्शकको हिरोइन हो होइन। नेपाली फिल्ममा पर्दामा देखिरहेको मान्छेलाई साँच्चीको देख्न पाउँदा एकदमै खुसी हुन्छन् क्या। किनभने म पहिला सानो हुँदाखेरि निमा रुम्बा आउनुभएको थियो क्या विराटनगरमा होइन। उहाँलाई हेर्नुको लागि म यस्तो भिडबाट सानो थिएँ तर यस्तो खुट्टा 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 मुनि मुनिबाट पस्दै पस्दै गएको थिएँ क्या। हो, एकदमै रुचि हुन्छ क्या उनीहरूलाई हेर्नलाई, किन हामी मास्क लगाइदिने होइन। एकदम इच्छुक हुनुहुन्छ उहाँहरू हामीलाई हेर्नुको लागि, पर्दामा यस्तो देखिन्छ बाहिर कस्तो छ भनेर। त्यही भएर म मास्क लगाएर हिँड्दिनँ, चस्मा चाहिँ लगाउँछु, मास्क लगाउँदिनँ।
We're still in conversation with Shilpa and Binoda here in the studios of Huawei Namaste TV show. Time now for a short commercial break here on the show, but on the other side of the break, we have the Moment of Truth segment. So stay tuned to Huawei Namaste TV show.
Welcome back to Huawei Namaste TV show. Time now for the most exciting segment of the show, which is called the Moment of Truth. So, Binod Dai, Shilpa है, यो सेगमेन्टमा चाहिँ म एकदमै प्रश्नहरूको प्रहार गर्छु जसको सटिक र एकदम सही सत्य उत्तरहरू चाहिँ दिनुपर्ने हुन्छ, होइन? थाहा छैन, स्किप गर्न चाहिँ पाउँदैन, होइन? दुवैजनालाई छ, तर म चोइस दिन्छु, पहिला को जाने भनेर आफै डिसाइड गर्नुहोस्।
ओके,
त्यति चोइस चाहिँ दिन्छु म, डिसाइड गर्नुहोस् को जाने हो पहिला।
किन तिमीलाई डर लाग्यो?
लेडिज फर्स्ट भनिदिनुहोस् न दाइ
अब यहाँ
ए लेडिज
यस्तोमा।
No.
First.
Take up the challenge, Shilpa, come on.
Okay,
Alright, ready? एउटा वर्डमा शिल्पालाई डिस्क्राइब गर्न पर्दा के हुन्थ्यो त्यो वर्ड?
छुच्ची।
छुच्ची। आफूले आफूलाई छुच्ची भनिदिने। वाउ, धेरै कमै व्यक्ति हुन्छ यस्तो भन्न सक्ने चाहिँ। तिनवटा कुरा बताउनुहोस् जुन कसैलाई थाहा छैन तपाईँको बारेमा। Three things about Shilpa that no one knows.
Okay, म एक्सर्साइज गर्दिनँ, 9-10 बजीसम्म सुत्छु, अनि म फुडी छु।
मनपर्ने, सबैभन्दा मनपर्ने फुड चाहिँ कुन हो? कुजिन?
पकौडा।
दाइ, तपाईँको मोमेन्ट अफ ट्रुथ होइन नि त यो, कहाँ हुन्छ नि, हेल्प गर्न पाउँदैन।
हजुर, म चिकन पकौडा मनपर्छ एकदमै।
चिकन पकौडा मनपर्छ। राइट। एउटा सुझाव दिन पाए मैले लिने नामहरूमा के सुझाव दिनुहुन्थ्यो यी व्यक्तिहरूलाई? एउटा कुनै सुझाव दिन पाए ऋषि धमलालाई के सुझाव दिनुहुन्थ्यो तपाईँ?
लेडिजको अलिकति रेस्पेक्ट गर्नुहोस्।
विनोद दालाई के सुझाव दिनुहुन्थ्यो होला?
के दिने, त्यस्तो केही पनि छैन।
केही पनि होइन, त्यो आन्सर नदिने भन्ने हुँदैन, के हुन्छ नि, एउटा आन्सर त चाहियो नि त।
उहाँ कहिले पनि टाइममा पुग्नुहुन्न होइन, अनि
विनोद दाई, ल पोल खोले है तपाईँ।
टाइमको पङ्क्चुअल हुनुहुन्न, त्यो अलिकति सुधार्नुपर्ने छ।
हुन्छ, त्यो किन कसरी चाहिँ हामी तपाईँको सेगमेन्टमा सोध्नेछौँ है। ज्योति मगरलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
त्यो त भन्नु मिल्दैन नि त।
मिल्छ होला, हुन्छ नि, मिलाएर भनेपछि मिल्छ नि, होइन विनोद दाई? मिल्छ नि, भन्न मिल्ने सुझाव होला नि त केही।
के होला नि।
सुझाव मात्र हो, उहाँले लिन पनि सक्छ नलिन पनि सक्छ, उहाँको हातमा छ, तर एउटा सुझाव त हो।
त्यस्तो आफूलाई सुहाउने लुगा लगाउनुहोस्।
Okay,
hottest actor Nepali movie इन्डस्ट्रीको?
एक्टर कि एक्ट्रेस?
एक्टर। एउटा मुस्कान देखिसकेँ मैले तपाईँको अनुहारमा भनेपछि एउटा नाम पनि अवश्य छ।
अनमोल मनपर्छ मलाई।
अनमोल केसी।
यस,
यो इन्डस्ट्रीमा तपाईँको सबैभन्दा ठुलो कम्पिटिसन को हो जस्तो लाग्छ?
त्यस्तो कोही पनि छैन,
तपाईँ आफै नै?
म आफै हो, मेरो काम।
तपाईँले त सुझाव दिनुभयो धेरैलाई, होइन?
हजुर,
तपाईँलाई कसैले कुनै यस्तो सुझाव दिएको छ जुन चाहिँ वाइयात थियो, कामै नलाग्ने सुझाव दिएको कोही छ अहिलेसम्म? के थियो त्यो सुझाव पनि भनिदिनुहोस्।
त्यस्तो वाहियात म एकदम छुची छु, मैले भनिहालेँ होइन, त्यो कारणले पनि होला मलाई त्यस्तो वाहियात सुझाव चाहिँ दिनुहुन्न।
दिने आँट चाहिँ कसैमा छैन।
छैन, छुची छु, मुख फट्छु नि त, भनिहाल्छु फेरि।
केही नामहरू भन्छु एक्ट्रेसहरूको, उहाँहरूलाई उहाँहरूको एक्टिङ स्किल अनुसार ऱ्याङ्क गर्नु पर्यो तपाईँले, है त?
हजुर,
करिश्मा मानन्धर, गौरी मल्ल, विपना थापा, निरुता सिंह। बेस्टबाट अलिक कम बेस्टसम्ममा ऱ्याङ्क गर्नु पर्यो।
अब मलाई सबै मनपर्ने र उहाँहरूको सबैको एक्टिङ मनपर्छ मलाई। सबैलाई 10 10 10।
ऱ्याङ्क गर्नुपर्ने थियो पहिलाको सेकेन्डमा को भनेर, होइन?
होइन, नगरौँ नगरौँ, एउटै लेभलमा हुनुहुन्छ उहाँ।
त्यो चाहिँ नगर्नु, सबैलाई 10 10 गरेर एउटा लेभलमा राख्नुहुन्छ तपाईँ। राइट। एकदम वाहियात रुमर आफ्नो बारे सुन्नुभएको के हो? Silliest rumor you've heard about yourself. पुरा सोको समय छैन नि त हामीसँग, हुन्छ नि शिल्पा?
होइन,
सोच्न पाउँदैन धेरै पटक।
त्यस्तो केही पनि छैन।
त्यस्तो केही पनि छैन। फागो चलचित्रमा ट्रेलरमै पनि हामीले देख्यौँ तपाईँले म बघिनी हो, म बघिनी भन्नुहुन्छ, होइन?
हजुर हजुर,
एकदम हिट पनि भएको छ त्यो डायलग र पोस्टरमा पनि ठ्याक्क तपाईँको अनुहार साइडमा बघिनी पनि छ, होइन?
छ।
रियल लाइफमा एउटा कुनै जनावरसँग आफूलाई क्लोजेस्ट रिलेट गर्नु पर्यो भने कुन जनावर हुन्थ्यो त्यो चाहिँ?
मलाई पप्पी मनपर्छ।
Puppy. Well, alright, Bagini turn puppy.
होइन, साँच्चै।
An actor you think would make a great politician? को चाहिँ एउटा यस्तो एक्टर छ, एक्ट्रेसको नाम लिँदा पनि हुन्छ, जो चाहिँ पोलिटिसियन भयो भने चाहिँ खतरा केही हुन्थ्यो होला?
पोलिटिसियन भयो भने खतरा हुने भनेको म त्यस्तो कोही पनि देख्दिनँ।
एक्टर्सहरू एक्टर्सैमै सीमित हुनुपर्छ।
ती बस्दा राम्रो होला कि।
तपाईँ यदि जर्नलिस्ट भएको भए मैले भन्ने व्यक्तिहरूलाई के सोध्न चाहनुहुन्थ्यो होला है त? पारस शाह। समय त टिकटक टिकटक एउटा हुन्छ नि, काउन्टडाउन पनि राख्नुपर्ने हुन्छ कि।
के सोध्ने?
जर्नलिस्ट भएको भए पारस शाहलाई, फर्मर क्राउन प्रिन्सलाई के सोध्नुहुन्थ्यो
ओके, यदि उहाँ राजा हुनुभएको भए वीरेन्द्र राजा जस्तै काम गरेर देखाउन सक्नुहुन्थ्यो अनि कसरी?
भनेर सोध्नुहुन्थ्यो।
हजुर।
यो क्यारेक्टर एकदम पपुलर छ है, आएको आए हुन्छ उहाँको नाम चाहिँ। ऋषि धमलालाई चाहिँ के सोध्नुहुन्थ्यो तपाईँ? उहाँले थुप्रैलाई प्रश्न
हिरोइनहरूलाई तल पार्नलाई उहाँलाई मजा आउँछ?
भनेर सोध्नुहुन्थ्यो होइन?
किन आउँछ?
तपाईँ आफैलाई चाहिँ के सोध्न चाहनुहुन्थ्यो होला? Imagine yourself to be a journalist है, कल्पना गरौँ कि तपाईँ जर्नलिस्ट हुनुहुन्छ र शिल्पा पोखरेललाई तपाईँ के सोध्दै हुनुहुन्छ, के सोध्नुहुन्थ्यो होला?
त्यस्तो केही पनि सोध्दैन थियो होला हौ। मलाई मैले क्वेसन गर्नु पर्दा फेरि त्यही हो।
Come on, Shilpa, you're taking a lot of time, के हुन्छ नि?
अब मलाई ब्युटिसियनमा इन्ट्रेस्ट थियो होइन, अनि कसरी म यहाँसम्म आइपुगेँ।
त्यो स्ट्रगल, त्यो जर्नी, त्यो डाइभर्जन कसरी भयो त्यसको बारेमा सोध्नुहुन्थ्यो है।
हजुर हजुर हजुर।
एउटा यस्तो एक्टरको नाम बताउनुहोस् हाम्रो नेपाली इन्डस्ट्रीबाट जसलाई चाहिँ तपाईँ राखी बाँध्नुहुन्थ्यो, एकदम दाई भाइ बनाउने इच्छा भएको कोही छ?
एक्टर त्यस्तो कोही पनि छैन, किनभने त्यो त्यतिसम्म क्लोज कोही पनि हुनुभएको छैन मसँग।
हट अर not है त, यो अप्सन चाहिँ कि त हट भन्नु पर्यो कि त नट भन्नु पर्यो, सिधै एक्सप्लेनेसन्स चाहिँ चाहिएन यसमा है। Aryan Sigdel,
Hot.
Anmol KC, Dinesh DC,
Hot. Not.
Bhuwan KC,
Not.
Gagan Thapa,
Hot.
Biraj Bhatt, Jeevan Luitel,
Not. Hot.
Sunil Thapa,
Hot.
Nikhil Upreti,
Hot.
Shiv Shrestha.
Not.
Right, so एकदम धेरै हट भए र हट नभएको नटहरू चाहिँ अलिक कमै भयो होइन?
त्यो एक्सप्लेनेसन चाहिँदैन भन्नुभयो नि त।
आफ्नो बारेमा एक्सप्लेनेसन चाहिएन, तर मैले तपाईँको एक्सप्रेसन्सबाट धेरै कुरा चाहिँ थाहा पाइसकेको थिएँ होइन? तपाईँले आफ्नो बारेमा एउटा म्याट्रिमोनियल एड होइन, विवाहको लागि पेपरमा एउटा एड फाल्नु परेको भए कस्तो कुन शब्द शैलीमा तपाईँले फाल्नुहुन्थ्यो होला, के भनेर डिस्क्राइब गर्नुहुन्थ्यो आफूलाई विवाहको एडको लागि?
मेरो विवाह,
पेपरमा म्याट्रिमोनियल एड फाल्नु पर्यो आफ्नो,
विवाहको लागि मैले त्यसरी एड फाल्दै फाल्दिनँ थियो होला।
होइन? जो एकदम हाइपोथेटिकल क्वेसन हो नि त यो त होइन? So just in case hypothetical हुन्छ नि, फालिहाल्नु पर्ने हो एकदम सुन्दर सुशील हुन्छ नि, यति यति वर्ष कि
होइन होइन, अब त्यो एज त भइहाल्थ्यो होइन, म छुच्ची छु होइन, अनि
विवाहको एडमा छुची छु भनेपछि त अलिकति त नहोला नि, आउला अलिकति।
पर्छ पर्छ, किनभने जिन्दगी बिताउने कुरा हुन्छ होइन।
म यस्तो यस्तो टाइपको हो, मलाई यस्तो चाहियो भनेको।
आफ्नो राम्रो कुरा त जसले पनि गरिहाल्छ, नराम्रो कुरा सुरुमै भनिदियो भने राम्रो हो नि त। नराम्रो कुराहरू सुरुमै भनिदिन्थ्यो होला, भाग्ने भाग्थ्यो, आउने आउँथ्यो।
सो त्यसलाई चिटिक्क एउटा वर्डमा, प्याराग्राफमा फ्रेज गर्नु पर्दा कसरी भन्नुहुन्थ्यो? फिल्मको एउटा सिन सम्झेर भनिदिनुहोस् न तपाईँ, यो एउटा फिल्मै त हो यो पनि।
Oh my God. मलाई 10वटा क्वेसन, एउटै क्वेसन 10चोटि गरेको मन पर्दैन होइन, अनि कामबाट आएपछि मलाई किचकिच गरेको मन पर्दैन, अनि त्यसपछि म डिमान्डिङ त छुइनँ, तर पनि अलिअलि मेरो निड्सहरू फुलफिल गर्नुपर्छ। अनि त्यसपछि
घरको कामको बारे केही?
म गर्न सक्दिनँ।
There you go. Well done, Shilpa. है, सक्यो क्वेसन्स, अब आनन्दले सास फेरे हुन्छ। विनोद दाई, अब हजुरको पालो, अल the best. Vinod दाई एकदम रेडी अघिदेखि नै होइन, अघिदेखि नै कहिले टर्न आउँछ भनेर शिल्पाको पालिमा पनि हजुरले चाहिँ आन्सर दिइराख्नु भएको थियो।
या ओके।
सो सेन्सर बोर्डको बारे के भन्नुहुन्छ, के विचार छ तपाईँको नेपालको सेन्सर बोर्डको बारे?
के को नेपालको सेन्सर बोर्डको बारे
सुझाव।
सुझाव या के विचार भनेको?
तपाईँको विचार, सुझाव भन्दा पनि।
नेपालको सेन्सर बोर्डबारे नथिङ, जस्तो भइरहेछ त्यो ठिकै छ।
रिसेन्टली हेर्नुभएको कुनै नेपाली मुभी जुन चाहिँ अति नै ओभर रेटेड थियो, खासै त्यस्तो राम्रो चाहिँ थिएन, तर मिडियाले प्रमोसन्सले चाहिँ अति ओभर हाइप गरेको, ओभर रेट गरेको कुनै मुभी छ?
छैन मेरो विचारमा, मैले चाहिँ छैन।
त्यस्तो चाहिँ छैन। बिहान उठ्नुभयो अरे एक दिन होइन, र तपाईँ यी व्यक्ति भएर उठ्नुभयो भने के गर्नुहुन्थ्यो है त?
ओके,
पुष्पकमल दाहाल
पुष्पकमल दाहाल।
भएर उठ्नुभयो अरे, बिहान उठ्नुभयो भने तपाईँ त प्रचण्ड, के गर्नुहुन्थ्यो?
म फेरि विनोद मानन्धर बनाउँ न हो भनेर भन्थेँ।
प्रार्थना गर्नुहुन्थ्यो दैवलाई। रेखा थापा।
रेखा थापा, अब
अबुई,
रेखा थापा भए पनि के गर्ने भने
के गर्नुहुन्थ्यो होला दाइ?
के गर्ने, सबैलाई गरेर सेल्फी खिचेर राख पोस्ट गरिन्थ्यो नि।
पोस्ट गरिदिनुहुन्थ्यो। आमामामा। प्रधानमन्त्री केपी शर्मा ओली भएर उठ्नुभयो भने चाहिँ के गर्नुहुन्थ्यो?
कोसिस गर्थेँ एक दिनमा मैले कति काम गर्न सक्छु भनिकन, के कोसिस गर्थेँ।
कोसिस गर्नुहुन्थ्यो कति काम गर्न सक्नुहुन्छ भनेर।
देशको लागि के चाहिँ गरौँ भनिकन, कति एउटा अब कति दिनको लागि हो भनेर चाहिँ, यदि एक महिनाको लागि हो भने म चाहिँ कोसिस गर्थेँ राम्रो बाटोतिर डोराउनलाई देशलाई।
विजय कुमार पाण्डे
विजय कुमार पाण्डे,
भएर बिहान आमामामा दाइ त है के गर्नुहुन्थ्यो होला?
आज म कसको इन्टरभ्यू लिउँ त भनेर सोच्थेँ एकदम दुई चारजना।
एकदम सोच्नुहुन्थ्यो। कसको इन्टरभ्यू लिने इच्छा हुन्थ्यो होला यदि तपाईँ विजय कुमार पाण्डे भएर बिहान उठ्नुभयो भने?
कसको इन्टरभ्यू लिने? भूषण दाहालजीको।
राजेश हमाल भएर उठ्नुभयो भने चाहिँ महानायक।
राजेश हमाल भएर उठेको महानायक।
विनोद मानन्धरको मात्र चलचित्र खेल्थ्यो भनिदिनुहोस् न दाइ। होइन दाइ, के गर्नुहुन्थ्यो? यो आन्सर त मैले दिँदै होइन।
बिहान।
बिहान ल ठिकै छ रोशन, कति बेला सुटिङ हो जाने ल भनिदियो भनिकन त्यो प्रड्युसरलाई।
नेपालको अवार्ड सेरेमनिजहरू कतिको फेयर छ, कतिको फेयर छैन?
मेरो विचारमा फेर छैन, छैन।
फेयर छैन। तिनवटा यस्तो कुरा बताउनुहोस् जुन कसैलाई थाहा छैन तपाईँको बारेमा। पङ्क्चुअलिटी त भनिहाल्नुभयो हाम्रो शिल्पाले, अरू तिनवटा कुरा बताउनुहोस्।
अर्को तिनवटा कुरा, म रिसलाई एकदम कन्ट्रोल गर्छु, कहिले पनि बाहिर ल्याउँदिनँ है। भरसक सबै चिज मिलाइदिउँ भन्ने मलाई सोच हुन्छ। र खाना बनाउँछु, खाना पकाउनलाई एकदम मलाई इन्ट्रेस्ट लाग्छ, म खाना पनि मनपर्छ होइन।
मिठो पनि पकाउनुहुन्छ।
अर्को
सोच्नै पर्ने बाध्यता।
सोच्नै पर्ने बाध्यता छ, अरू त सबै छ मलाई,
अरू सबै विनोद मानन्धरको जीवन खुला किताब चाहिँ हो दाइ।
खुला किताब छ, सबैलाई थाहा छ,
एउटा यस्तो कार्य बताउनुहोस् जुन तपाईँ हरेक दिन नछुटाइकन गर्नुहुन्छ।
हरेक दिन नछुटाइकन गर्ने।
हरेक दिन नछुटाइकन।
म चाहिँ किनभने म एकदम बिर्सिन्छु कि, मेरो बानी छ त्यो नबिर्सोस् भनेर म चाहिँ सम्झेको कुरा नोटमा लेखिहाल्छु म, नबिर्सोस् है भनेर।
हजुर, लेखिहाल्नुहुन्छ हरेक दिन।
हरेक दिन सुत्ने बेलामा चाहिँ म त्यसलाई सम्झेर नोट बनाइहाल्छु त्यसको।
विनोद मानन्धर भइसकेपछि धेरै व्यक्ति आउँछन् होला तपाईँ माझ होइन, यो गरिदिनु पर्यो दाइ, ल यो हेरिदिनु पर्यो भनेर तपाईँलाई फेभर माग्नेहरू धेरै छन् होला सायद है। अहिलेसम्म एकदम वियर्ड के कस्तो फेभर मागेको होला भन्ने फेभर कसैले मागेको छ र के थियो त्यो फेभर? हाँस उठ्दो पनि हुनसक्छ, वियर्ड पनि हुनसक्छ। अचम्मको फेभर कसैले मागेको छ अहिलेसम्म?
छैन, मेरो विचारमा छैन।
छैन।
What is one thing, एउटा यस्तो कुरा जुन तपाईँमा छैन र अरू प्रड्युसर्सहरूमा छ? म नाम भन्छु, यी प्रड्युसर्सहरूमा भएको कुरा जुन तपाईँमा छैन के हो बताइदिनु पर्यो है त। प्रदीप कुमार उदय, उहाँसँग के छ जुन तपाईँसँग छैन?
उहाँसँग मभन्दा धेरै सिनेमा बनाउने धेरै ठुलो एक्सपिरियन्स छ जुन ममा छैन।
Madhav Wagle,
Madhav Wagle the writer? A लुट, ओ लुटको, A this is all अब producer हो।
लुटको producer Madhav Wagle. This is producers.
Okay Okay, राम्रो पिक्चर बनाउनुहुन्छ उहाँको।
एउटा यस्तो कुरा जुन उहाँसँग छ र तपाईँसँग छैन, माधव वाग्ले।
अब उहाँको सोच र मेरो सोच मिल्दैन। उहाँले आफ्नो टाइपको पिक्चर बनाउनुहुन्छ, मैले अर्को ढाराको बनाउँछु, तर उहाँले बनाएको पिक्चर मलाई मनपर्छ।
निर शाह,
आबै निर शाहको त मैले कम्पेयर गर्न सक्दिनँ, हरेक चिज भएको भए मलाई मनपर्छ। उहाँसम्म पुग्नलाई मलाई धेरै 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 समय लाग्छ।
हजुर। निश्चल बस्नेत,
ओ Nischal Basnet, he's a very good director होइन, एन्ड अल्सो एक्टर, मलाई मनपर्छ।
तर के एउटा यस्तो कुरा उहाँसँग छ जुन तपाईँसँग छैन?
काम गर्ने क्षमता उहाँमा जोसहरू धेरै छ कि जुन ममा चाहिँ इनर्जी धेरै छ।
एनर्जी चाहिँ धेरै छ। छवि ओझा,
छविजीमा चाहिँ सिनेमा चलाउने, सिनेमा बनाउने खुबी एकदमै धेरै छ, जुन चाहिँ त्यति मेरो छैन र म सिक्न पनि चाहन्छु उहाँबाट।
दाइको एकदम हम्बल हम्बल आन्सर्सहरू मात्र आइरहेछ क्या।
या
अन्तिममा तुलसी घिमिरे।
अब तुलसी दाई त मलाई साह्रै मनपर्ने डाइरेक्टर प्रड्युसर हो। तुलसी दाई पनि वास्तवमा म पनि तुलसी दाई जस्तै छु जस्तो उहाँ हम्बलनेसमा होइन, तर उहाँले जुन फिल्म बनाउँछ त्यो चाहिँ म गर्न सक्दिनँ कि, एकदम राम्रो लाग्छ मलाई।
हजुर हजुर। विनोद मानन्धरलाई अहिलेसम्म कसैले उल्लु बनाएको छ?
उल्लु बनायो होला।
बनायो होला, मतलब छ कि छैन दाइ? त्यो एउटा क्षण तपाईँले साथ दिनुभएको भए चाहिँ निकै रमाइलो हुन्थ्यो दाइ, होइन?
आज लगाउने मुभी लगाएको छैन त उल्लु बनाएको त हो नि होइन।
मान्न सकिन्छ त्यसलाई।
मान्न सकिन्छ।
मुभी इन्डस्ट्रीले चित्त दुखाएको क्षण कुनै छ? तपाईँले धेरै वर्ष समर्पण गर्नुभयो मुभी इन्डस्ट्रीमा, तर मुभी इन्डस्ट्रीले नै चित्त दुखाएको कुनै क्षण छ यस्तो?
मैले गरेर या ए मुभी इन्डस्ट्रीले अब मुभी इन्डस्ट्री चित्त दुखाएको कहिलेकाहीँ इन्डस्ट्रीले है हो, यसको विभिन्न किसिमको समस्याहरू छ कि त्यहाँ, जस्तो कति पछि आउँछु राम्रो चाहिँ काम गरौँ भनिकन, अनि कतिवटा चिजले त त्यसलाई हरेस खुवाइदिन्छ कि यत्तरी बेकारमा गरेछु भन्ने चाहिँ छ, धेरै छ, धेरै छ।
तपाईँले गरेर भन्दा पनि तपाईँलाई चित्त दुखाएको क्षण? एकदम टिकटक टिकटक। हजुर हजुर।
यो ऊ भन्न चाहदिनँ म, कतिवटा ठाउँमा एकदम छ छ।
तर छ होइन? मिठो गीत गाउनुहुन्छ अरे नि त दाइ तपाईँ?
गाउँथेँ
गाउँथे भन्दा पनि चार लाइन सुनाइदिनुहोस् न त दाइ।
मिठो गीत गाउँथेँ, गाउँथेँ, तर अहिले चाहिँ अलिकति गाह्रो लाग्छ।
ल दुई लाइनमा झार्दिएँ मैले दाइ, गीत गाउनु पर्ने दुई लाइन सुनाइदिनुहोस् न।
के चिज? मेरो गीत कि राजकुमारी तिमी बाँच लाख वर्ष, मेरा हर जन्मका आयु, मेरा हर जन्मका आयु तिमीमा चढाइदिन्छु, मेरो गीत कि राजकुमारी तिमी बाँच लाख वर्ष।
गाउनुहुन्थ्यो होइन दाइ, गाउनुहुन्छ पार्नु पर्यो यो स्टेटमेन्टलाई।
त्यो स्वरमा गाइन्थेँ।
र त्यही गीत सँगसँगै तपाईँको मोमेन्ट अफ ट्रुथ पनि सकेको छ प्रश्नहरू, अब टुक्क भयो हुन्छ।
Thank you.
Well, ladies and gentlemen, we've come to an end of the segment. Moment of Truth was an amazing round here with Shilpa and Binod Dai. We still have more time here on Huawei Namaste TV show, but time now for a short commercial break. Don't go anywhere. We'll be right back.
Yes, welcome back to Huawei Namaste TV show. We still have a little bit of more time, तर गफका कुराकानी प्रश्नहरू चाहिँ अझै धेरै रहेका छन् हैन। अपेक्षा के छ शिल्पा अब हुन्छ नि, वेल मेरो क्वेसन भन्दा पनि कलरको क्वेसन चाहिँ आइसक्यो है। शुक्राज श्रेष्ठजी हुनुहुन्छ सिन्धुपाल्चोकबाट, उहाँलाई सोधौँ के छ उहाँको प्रश्न। शुक्राजजी नमस्ते।
हजुर नमस्ते हजुर।
यहाँ हाम्रो पाहुनाहरू पनि हुनुहुन्छ, अतिथिहरू हुनुहुन्छ, उहाँलाई नमस्ते चाहिँ खै त शुक्राजजी?
हजुर एकदम हजुर।
नमस्कार सुब्राजी,
हजुर नमस्ते हजुर।
शुक्राजजी समय निकै कम छ है, त्यसैले प्रश्न के हो, जिज्ञासा के हो, तेर्साइदिइहालौँ है त।
हजुर हजुर, मैले अहिले भर्खरै टेलिभिजन अन गर्दाखेरि शिल्पाजीसँग प्रत्यक्ष हेर्न पाइयो होइन।
हजुर,
उहाँलाई चाहिँ अहिलेको नेपालको यो चाहिँ पितृसत्तात्मक राष्ट्र भएको कारणले अनि महिलाहरूलाई चाहिँ तपाईँको होच्याउने जुन खुट्टा तान्ने प्रवृत्ति छ, जुन उहाँलाई चाहिँ रेखा थापासँग चाहिँ एउटा नकारात्मक ढङ्गले जोडिएर विभिन्न कुराहरू अघि आइरहेको छ। उहाँलाई म के भन्न चाहन्छु भने तपाईँ एउटा यस्तो हेर्दाखेरि 10 एजको हुनुहुन्छ, स्टुडेन्ट जस्तो पनि देखिन्छ, लगभग लगभग मेरै एजको जस्तो लाग्छ। तपाईँ अघि बढ्नुहोस्, तपाईँ जसले गर्यो उसले नै अनुभव गर्ने हो। तपाईँ अघि बढ्नुहोस्, हामी जस्ता दर्शकहरूको चाहिँ एकदम तपाईँलाई शुभकामना छ भन्न चाहन्छु नम्बर 1 भने। अर्को अहिले नै ज्योति मगरको कुरा आएको छ, म उहाँ मार्फत यदि उहाँको ठाउँमा ज्योति मगर दिदी हुनुभयो भने मलाई उहाँलाई पनि सुझाव दिन चाहन्थेँ। उहाँलाई के भन्न चाहन्छु भने तपाईँ आफू हिट हुने हुन्छु भन्दैमा ज्योति मगर दिदीले जस्तो चाहिँ अर्धनग्न नबनिदिनु होला, जबकि हाम्रो आफ्नो दिदीबहिनीसँग बसेर पनि तपाईँलाई हेर्न सहज हो। ज्योति मगर जस्तो आफ्नो हिट बनाउने निम्ति आफ्नो अङ्ग प्रदर्शन नगर्नु होला, ताकि तपाईँहरू जस्तो आफ्नो दिदीबहिनीको अङ्ग हामी जस्तो दाजुभाइले हेर्न नपरोस्। तपाईँ एउटा सकारात्मक ढङ्गले आधुनिक नारी बनेर फिल्म क्षेत्रमा अघि बढ्नुहोस्। उहाँलाई हामी यसै शुभकामना दिन चाहन्छु भन्न चाहन्छु।
Thank you, thank you.
प्रश्नको लागि, सुझावको लागि धन्यवाद शुक्राजजी है।
thank you.
फागु चाहिँ पक्कै पनि हेर्नु होला है त।
हजुर एकदम एकदम म त्यो हतारमा छु। मैले यो चाहिँ नेटतिर पनि हेर्न खोजिराखेको छु।
नेटतिर त पाउनुहुन्न हो, हलतिरै धाउनु पर्छ नि, कहाँ नेटतिर खोजेर हुन्छ त शुक्राजजी?
केही त पाइन्छ कि भन्ने खोजिरहेको छु, पाइरहेको छैन। अब भर्खर हलमा सुरु भएर रहेछ, नेटमा नआउला। अब उहाँलाई चाहिँ म एउटा जाँदा जाँदै के प्रश्न गर्न चाहन्छु भने उहाँ यदि चाहनुभयो भने अर्को चलचित्र चाहिँ तयारी छ कि छैन, यदि उहाँलाई तुरन्त अर्को चलचित्रमा पनि सम्झौता गर्नुहोस् र छ कि छैन भनेर प्रश्न गर्न चाहन्छु।
Thank you so much शुक्राजजी।
Thank you.
के छ फ्युचर प्लान्स? अरू कुनै चलचित्र छ जुन रिलिजको तयारीमा वा फ्लोरमा गएको, स्क्रिप्ट फेजमा कुनै छ फ्युचर प्लान्स?
हजुर हजुर, मैले फागु गरिसकेपछि मैले वृन्दावन भन्ने मुभी गरिसकेको छु। त्यसको रिलिज डेट चाहिँ फाइनल भइसकेको छैन र अस्ति भर्खर मैले हामी शरणार्थी भन्ने मुभी सकेर आएको छु। त्यसको पनि रिलिज डेट कन्फर्म भइसकेको छैन, तर त्यो चाहिँ भुटनिज शरणार्थीहरूको रियल कथामा बेस छ होइन। त्यो पनि राम्रो छ, एकदमै राम्रो छ, रियल कथा।
सो दुइटै मुभी चाहिँ सुटिङ सकिसकेको छ।
सुटिङ सकिसकेको छ, अब रिलिजको डेट अब उहाँहरूले हेर्दै हुनुहुन्छ।
Amazing, all the best to you. Vinod दाई, जाँदा जाँदै थुप्रै दर्शकहरू हेर्दै हुनुहुन्छ अहिले, केही भन्न चाहनुहुन्छ अन्त्यमा?
Thank you.
अन्तमा के भन्ने, धेरै पछि हामीले सिनेमा लिएर आएका छौँ, राम्रो बनाउने कोसिस गरेको छौँ। हेरिदिनुहोस्, आफ्नो सल्लाह सुझाव हामीलाई पठाउनुहोस् ताकि छिट्टो नै अर्को सिनेमा बनाउन सकौँ, पस्किन सकौँ तपाईँहरूलाई।
पस्किन सकौँ होइन त? How beautiful is that? Thank you so much Binod Dai, thank you so much beautiful Shilpa for joining us this evening on Huawei Namaste TV show.
Thank you.
हामी सबैको तर्फबाट चाहिँ नि बेस्ट विसेस छ र हामीलाई पनि हतार छ फागु हेर्न होइन। अहिलेसम्म प्रोमो मात्रै हेरिरहेको थियौँ, अब चलचित्र हेर्न चाहिँ हतार छ।
भोलि जाने, सँगै जाउँला।
बिदाको दिन पनि हो, we definitely gonna do that.
bus.
Thank you so much ladies and gentlemen for joining us this evening on Huawei Namaste TV show. If you just tune in, ढिलो भइसक्यो तर don't worry, repeat 10:30 मा रहेको छ प्रोग्राम, नछुटाइकन हेर्नु होला। Thank you so much, have an amazing evening, take care.